नमस्कार अनि हार्दिक स्वागत छ रेडियो मानसरोवर मानसरोवर बसमा। कर्णाली प्रदेशकै एक मात्र 2000 वाटको रेडियो कर्णाली प्रदेशकै पहाडी जिल्ला उच्च हिमाली क्षेत्रमा पर्ने सदरमुकाम सिमीकोटको माथिल्लो गाउँबाट आफ्नो प्रसारण सेवा दिइरहेको छ। रेडियो मानसरोवर 92.1 मेगाहर्जले एउटा मात्रै ध्येय राखेको छ, विविधतामा एकता, राष्ट्र निर्माणमा हाम्रो सहभागिता कस्तो रहने त। यो सँगै हामीले एउटा मात्रै उद्देश्य लिएका छौँ, यो रेडियो कर्णालीको आवाज बनोस्, हुम्लाको शान बनोस्। रेडियो मानसरोवर बस प्रत्येक दिन बिहान 8 बजेदेखि 9 बजेसम्म सञ्चालन हुने गर्दछ र आज विविध कारणवश हामी 20 मिनट ढिला हुन पुगेका छौँ, त्यसको लागि क्षमा प्रार्थी छौँ। रेडियो मानसरोवरले आफ्नो प्रसारण सेवा सुरु गरेदेखि दिनमा 16 घन्टा आफ्नो प्रसारण सेवालाई निरन्तरता दिँदै आइरहेको छ। रेडियो मानसरोवर मानसरोवर बसमा आज हामीसँग हुनुहुन्छ जिल्ला अस्पताल हुम्लाका अध्यक्ष एवं हुम्ला जिल्लाको सदरमुकाम सिमीकोटमा रहेको मानसरोवर बहुमुखी क्याम्पसका क्याम्पस प्रमुख दीपक भण्डारीज्यू। उहाँसँग हामी हुम्ला जिल्लाको जिल्ला अस्पतालको अवस्था, त्यहाँको स्वास्थ्य सेवाको बारेमा र मानसरोवर बहुमुखी क्याम्पसमा हुने शिक्षण सेवाको र शिक्षणको अवस्थाको बारेमा पनि छलफल गर्नेछौँ। हामी लगभग 1 घन्टा तपाईँहरूसँग रहनेछौँ र अहिले हाम्रो स्टुडियोमा हुनुहुन्छ मानसरोवर बहुमुखी क्याम्पसका क्याम्पस प्रमुख एवं जिल्ला अस्पताल हुम्लाका अध्यक्ष दीपक भण्डारी। स्वागत छ भण्डारीज्यू।
धन्यवाद कार्यक्रम प्रस्तोता ज्यू। सर्वप्रथम त यस रेडियो मानसरोवर 92.1 मेगाहर्जलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। समयका कारणले यहाँको जानकारी हुँदाहुँदै पनि मैले यस रेडियो मेगाहर्जलाई धन्यवाद दिन सकेको थिइनँ। आज म र मेरो संस्था मानसरोवर बहुमुखी क्याम्पसका तर्फबाट यहाँको रेडियोको उन्नति प्रगतिको कामना गर्दछु र साथै आज यहाँले यस स्टुडियोमा मलाई केही शब्द भन्नका लागि बोलाउनु भएकोमा हृदयदेखि नै धन्यवाद दिन्छु। धन्यवाद।
क्याम्पस प्रमुखज्यू, यो चिसो मौसममा हुम्लाको सदरमुकाम सिमीकोटमा रहेको मानसरोवर बहुमुखी क्याम्पस पनि सञ्चालन गर्नुभएको छ र सँगै तपाईँ जिल्ला अस्पताल हुम्लाको अध्यक्ष पनि हो र अहिले के हुँदैछ दुवै संस्थाको बारेमा छोटकरीमा बताइदिनुहोस्, त्यसपछि हामी निरन्तर दुवै संस्थाको बारेमा छलफल गर्नेछौँ।
धन्यवाद। अब जिम्मेवारीका हिसाबले र पेसागत हिसाबले यहाँले चाहिँ दुईटा संस्थासँग नै जोड्नुभयो, यहाँलाई धन्यवाद छ। यद्यपि यहाँले भनी पनि सक्नुभयो दुईटै संस्थाका बारेमा चाहिँ हामी फरक फरक तरिकाले चाहिँ भन्छु, सोध्छु, प्रश्न गर्छु र यहाँले आन्सर दिनुहोला भनेर भनिसक्नु भएको। ठिक छ। अहिलेसम्मको अवस्थामा चाहिँ दुईटै संस्था यहाँहरूले बुझ्नु पनि भएको छ, समानान्तर ढङ्गले चाहिँ अगाडि बढी नै राखेको अवस्था छ र यहाँले चाहिँ मलाई क्वेसन गर्नुहोला पोइन्टली if campus अथवा स्वास्थ्य केमा चाहिँ यहाँले क्वेसन गर्नुहुन्छ त्यसमा चाहिँ म आन्सर दिन्छु।
श्रोताहरू, रेडियो मानसरोवर मानसरोवर बहसमा आज हामीसँग हुनुहुन्छ रेडियो मानसरोवरको मानसरोवर बहसमा मानसरोवर बहुमुखी क्याम्पसका प्रमुख क्याम्पस चाहिँ र एवं सँगै उहाँ जिल्ला अस्पताल हुम्लाको अध्यक्ष पनि हुनुहुन्छ। हामी क्याम्पसबाट सुरु गर्छौँ। क्याम्पस प्रमुखज्यू, सँगै मैले हजुरहरूलाई भन्न भुलेँ, हाम्रो रेडियोबाट प्रत्यक्ष प्रसारण भइरहेको छ, हाम्रो पात्रोबाट रेडियो मानसरोवरबाट प्रत्यक्ष प्रसारण भइरहेको छ, हाम्रो फेसबुक आइडी रेडियो मानसरोवरबाट पनि प्रत्यक्ष प्रसारण भइरहेको छ, हाम्रो प्राविधिक मित्र धनबहादुर भण्डारीको फेसबुक आइडीबाट पनि प्रत्यक्ष प्रसारण भइरहेको छ।
र यसलाई सुन्ने र साथ दिनुहोला। र हाम्रो वेबसाइट www.radiomansarovar.com पनि अहिले प्रत्यक्ष प्रसारण भइरहेको छ। तपाईँहरूको गाउँ बस्तीमा कस्तो सुनिन्छ, तपाईँहरूले हामीलाई आफ्नो प्रतिक्रिया दिन भने नभुल्नुहोला र प्रतिक्रिया दिइदिनको लागि हामी अनुरोध पनि गर्दछौँ। क्याम्पस प्रमुखज्यू, तपाईँको क्याम्पस स्थापना कालदेखि अहिलेसम्म र स्थापना कालमा केही गन्जागोल र विवाद पनि भएको क्याम्पस हो यो, होइन? त्यसपछि तपाईँ आइसकेपछिको अवस्था र त्यतिखेरको अवस्थामा के नजरअन्दाज लाउन सक्नुहुन्छ, क्याम्पसमा के परिवर्तन भएको छ?
धन्यवाद प्रश्नको लागि। स्वाभाविक हो, क्याम्पस स्थापना 2066 सालमा हामीले त्रिभुवन विश्वविद्यालयबाट सम्बन्धन प्राप्त गर्दै गर्दा केही इन्टेन्सनल्ली अथवा केही कजका कारणले समय सापेक्ष चाहिँ थोरै विवाद हुनु केही ठुलो कुरो होइन, यसलाई चाहिँ अन्यथा लिन पनि भएन। र यद्यपि त्यसका बावजुद पनि हुम्ला जिल्लाले एउटा क्याम्पस स्थापना गर्यो। उच्च शिक्षाका लागि क्याम्पस स्थापना भइसके पश्चात क्याम्पसले निरन्तर स्थापनादेखि हालसम्म चाहिँ आफ्नो कक्षाहरू सञ्चालन गर्दै आएको चाहिँ यहाँलाई अवगत नै छ। र हाल यो अवस्थामा पुग्दै गर्दाखेरि क्याम्पसले आफ्नो उत्पादन के कति गरेको छ भन्नुहुन्छ होला सायद। मलाई लाग्छ क्याम्पस स्थापना कालदेखि हालसम्म चाहिँ ब्याचलर मात्रामा पनि हाम्रो 300 भन्दा बढी विद्यार्थीहरू चाहिँ पास आउट भएर गइसकेका छन् र हामीसँग अहिले हाल मास्टर कार्यक्रम पनि छ। मास्टर चाहिँ M.Ed कार्यक्रम चाहिँ सञ्चालित छ। आसन्न भविष्यमा चाहिँ हामीले एमए कार्यक्रम पनि ल्याउने प्लान बनाएका छौँ र सायद लाग्छ आउँछ पनि होला।
क्याम्पस प्रमुखज्यू, तपाईँले भनिहाल्नु भएको छ र 300 जना जति विद्यार्थीहरू ब्याचलर होइन,
ब्याचलर मात्र पास आउट भएका विद्यार्थी सङ्ख्या मैले भने हो। अहिले त हामीसँग रिसेन्टली ब्याचलर मास्टर डिग्री चाहिँ
मास्टरमा कतिजना जति विद्यार्थीले भर्ना गरेका छन् अहिले?
मास्टर फर्स्ट सेमिस्टरदेखि फोर्थ सेमिस्टर टोटल विद्यार्थी सङ्ख्या अहिले हामीसँग रहेको 135 जना विद्यार्थी सङ्ख्या हो मास्टरमा मात्रै, र 300 करिब करिब 15-20 विद्यार्थी चाहिँ ब्याचलरमा छन्। भनेपछि एराउन्ड हाम्रो 450 हाराहारी विद्यार्थी सङ्ख्या छ अहिले।
अहिले कुन कुन सब्जेक्टमा अध्यापन भइरहेको छ मानसरोवर बहुमुखी क्याम्पसमा?
हाम्रो क्याम्पसमा ब्याचलर लेभलमा बिए र बिएड कार्यक्रम छन्। बिए र बिएड कार्यक्रमभित्र पनि बिएड कार्यक्रममा हेल्थ, पपुलेसन, नेपाली, अङ्ग्रेजी र म्याथ मेजर विषयहरू छन् र बिए कार्यक्रममा sociology, RD rural development, political science यी विषयहरू चाहिँ मेजर छन्। र मास्टर डिग्री कार्यक्रममा चाहिँ हामीले एजुकेसनमा मात्रै सम्बन्धन लगेका छौँ। एजुकेसन कार्यक्रममा मेजर हेल्थ र इपिएम भन्ने विषय चाहिँ दुईटा चाहिँ मेजर विषय छन्।
विद्यार्थीको सङ्ख्यालाई हेर्ने हो भने त यो सानो जिल्ला भए पनि थुप्रै नै हो होइन, सन्तुष्टिजनक नै रहेछ भन्दै गर्दा विद्यार्थीको सङ्ख्यालाई केही नगरी हामीले सन्तुष्टि जनाउँदै गर्दा नतिजाको अवस्था कस्तो छ?
एराउन्ड विश्वविद्यालय भित्रका विद्यार्थीको अहिले अवस्था क्वालिटीसँग जोड्नुभयो होला यहाँले। क्वालिटीको अवस्था विश्वविद्यालयकै क्वालिटी चाहिँ अहिले गिर्दो अवस्थामा छ। विद्यार्थीहरू +2 पास गर्छन्, त्यसपछि वैदेशिक रोजगारका लागि भनेर चाहिँ विदेशमा जान्छन् क्वालिटी भएका विद्यार्थीहरू, सम्पन्न विद्यार्थीहरू। त्यसपछि हामीसँग चाहिँ सामुदायिक क्याम्पसमा रहने विद्यार्थीहरू त्यही मिडल वर्गका र न्यून वर्गका विद्यार्थीहरू हामीसँग एट्याचमेन्ट हुन्छन्। अब विश्वविद्यालयमा विशेष गरी मैले भन्नै पर्छ, यो भएको कुरो हो, विद्यार्थीहरू भर्ना गर्ने तर विद्यालयमा के अरे क्याम्पसमा चाहिँ पठन पाठन गर्नका लागि चाहिँ त्यति लालायित नहुने परिप्रेक्ष्य छ। त्यही भएकै कारणले चाहिँ अब हामीले हाम्रो क्याम्पसले के निर्णय गरेको छ भन्नुहुन्छ भने अब आगामी दिनमा चाहिँ विद्यार्थीहरूलाई यसरी पठन पाठन गरेर भएन, फिजिकल एटेन्डेन्स नहुन लाग्यो, त्यसैका लागि चाहिँ अनलाइन क्लासबाट चाहिँ हामीले पठन पाठन सञ्चालन गर्ने भन्ने चाहिँ निर्णय गरेका छौँ।
क्याम्पसको भौतिक पूर्वाधार तथा प्राविधिक अवस्था कस्तो छ?
एकदम भौतिक अवस्था दयनीय छ भन्नुपर्छ। हामीसँग हाम्रो जमिन छ, जमिन अलि एक्सेसेबलभन्दा अलि फरक ठाउँमा छ। अहिले रिसेन्टली हामीले चाहिँ जुन ठाउँमा चाहिँ क्याम्पस सञ्चालन गरेका छौँ त्यो क्याम्पसको जमिन मानसरोवर उमाविको हो। त्यसै कारणले त्यो क्याम्पसमा हामीले भौतिक संरचनाहरू चाहिँ संरचनाहरू बनाउन सकेका छैनौँ। यो चाहिँ क्याम्पसको मात्रै इस्यु नभएर चाहिँ सिङ्गो हुम्ला जिल्लाको चाहिँ इस्यु हो। सबै मिलेर चाहिँ त्यो जमिनलाई चाहिँ कसरी चाहिँ क्याम्पसमा चाहिँ स्थापित गर्ने सबैको, मलाई लाग्छ पत्रकारहरूको, राजनीतिक दलहरूको, समाजसेवीहरूको, यहाँका बुद्धिजीवीहरूको सबैको जिम्मेवारी हो जस्तो लाग्छ। र त्यो क्याम्पसलाई चाहिँ इफ हामीले क्याम्पसको नाममा चाहिँ गर्न सकिएको खण्डमा चाहिँ भौतिक संरचना चाहिँ हामीले नितान्त छिटोभन्दा छिटो चाहिँ हामी निर्माण गर्न सक्नेछौँ। यद्यपि भौतिक संरचनाका हिसाबले पुरानो बिल्डिङ, विद्यालयको जुन पुरानो बिल्डिङ हो त्यही विद्यालयको त्यही बिल्डिङमा चाहिँ अहिलेसम्म हामीले पठन पाठन गर्दै आएका छौँ।
क्याम्पस प्रमुखज्यू, तपाईँले भनिसक्नुभयो अलिकति पुँजीमा बलियो भएका र सम्पन्न फ्यामिलीका विद्यार्थीहरू जिल्ला बाहिर अध्ययन गर्न जान्छन्, त्योभन्दा अझै पुँजीपति अलिकति आर्थिक सम्पन्न फ्यामिलीका ऊहरू देश बाहिर नै जान्छन्, तर यहाँ उस्तै विद्यार्थीहरू पढ्छन् न्यून आय स्रोत भएका भन्ने मध्यवर्गीय भन्दै गर्दाखेरि तपाईँको यो विद्यालयबाट शिक्षा हासिल गरेका विद्यार्थीले अन्य युनिभर्सिटीबाट अन्य विकसित जिल्लामा को क्याम्पसबाट एजुकेसन शिक्षा प्राप्त गरेका विद्यार्थीसँगको तुलना गर्न सकिन्छ?
मध्यमवर्गीय।
हाम्रा विद्यार्थीहरूले त्यहाँसम्म उहाँहरूसँग ट्याकल गर्न सक्छन् सक्दैनन्? के छ शिक्षामा?
डेफिनेटली फेरि यो प्रश्नका लागि पनि म पुनः धन्यवाद दिएँ। हाम्रो यही क्याम्पसमा अध्ययनरत र अध्ययन पश्चात पास आउट भएर गएका विद्यार्थीहरू, उत्तीर्ण भएर गएका विद्यार्थीहरू, धेरै विद्यार्थीले शिक्षा सेवा आयोगमा नाम निकालेका पनि छन्, धेरै विद्यार्थीले लोकसेवा आयोगमा चाहिँ पास पनि गरेका छन्। यद्यपि अहिले विश्वविद्यालयको पठन पाठनको क्रम नै क्रम भङ्ग छ, ताकि हाम्रो हुम्ला जिल्लाको क्याम्पसको मात्रै पठन पाठनमा चाहिँ खोट होइन। यो प्रत्येक विश्वविद्यालयहरू, नेपालमा जतिवटा विश्वविद्यालय छन् ती विश्वविद्यालयहरू, अझ त हामी त्रिवीबाट चाहिँ अनुमति पाएका क्याम्पसहरू हौँ, त्रिवीभित्रका हरेक सामुदायिक क्याम्पसहरूमा चाहिँ पठन पाठनको चाहिँ अहिले चाहिँ हविगत जे हाम्रो छ त्यही नै अरू जिल्लाहरूमा पनि र इभेन सेन्ट्रल क्याम्पस भनेको चाहिँ त्रिवी हो। त्रिवीमा कुनै बेला चाहिँ म आफू पठन पाठन गर्दै गर्दाखेरि एक कक्षामा, एउटा कक्षामा मेरो आफ्नो सेक्सनमा 200 विद्यार्थीको भोल्टेज हुन्थ्यो भने अहिले म त्यहाँ हेर्न जाँदाखेरि तपाईँको भर्ना सङ्ख्या 100 जना विद्यार्थीको होला, तर पठन पाठन गर्न आउने विद्यार्थीको सङ्ख्या 3 जना हो। त्यो सेन्ट्रल क्याम्पसमै त्यस्तो छ र त्यही रोग चाहिँ हामीलाई पनि लागे जस्तो लाग्छ।
विद्यार्थीको भर्ना सङ्ख्यालाई हेर्दाखेरि त हुम्ला जिल्लाका विद्यार्थीले पनि उच्च शिक्षा हासिल गर्न पाएकोमा हामी पनि खुसी छौँ। हजुरको मेहनतलाई पनि हामी धन्यवाद दिन भने कन्जुसाइ गर्दैनौँ। तर पठन पाठनको अवस्था के छ? नियमित भइरहेको छ या छैन?
यही सिनारीमा चाहिँ यहाँसँग चाहिँ अघिदेखि अहिलेसम्म हामी चाहिँ जोडिएका छौँ। पठन पाठन हाम्रो ब्याचलर फर्स्ट इयरमा चाहिँ विद्यार्थीहरू आउँछन्, 8 जना 10 जना विद्यार्थी, टोटल भर्ना गरेका विद्यार्थीमा 8-10 जना विद्यार्थी फिजिकल एटेन्डेन्समा आउँछन्। ती विद्यार्थीहरू सेकेन्ड इयरमा गएपछि 5 जनामा चाहिँ सीमित हुन्छन्, थर्ड इयरमा गएपछि विद्यार्थी हुन्नन्। अब क्याम्पसले इफ शिक्षकको चाहिँ व्यवस्था गर्न सकेन र कर्मचारीहरूको चाहिँ पर्याप्त व्यवस्था गर्न सकेन भनेपछि प्राविधिक हिसाबले चाहिँ क्याम्पस जवाबदेही हो। विद्यार्थी पढ्न नआउनु हाम्रो कम्युनिटीको अथवा विद्यार्थीको कसको जिम्मेवारी हो, यो त यहाँले पनि बुझ्नु भएको छ। अधिकांश विद्यार्थीहरू चाहिँ हामी कहाँ पढ्न आउने विद्यार्थी रोजगार विद्यार्थी आउँछन्।
जसले चाहिँ करार भए पनि अथवा थायी भए पनि अथवा चाहिँ कन्ट्र्याक्ट बेसमा भए पनि कहीँ न कहीँ कतै न कतै उनीहरूको रोजीरोटी छ। र त्यही कुरो चाहिँ मध्यनजर गरेर चाहिँ हामीले मर्निङ क्लास गरेका छौँ। इफ विद्यार्थीहरू आउँछन् भने बिहानको समय हामी पठन पाठन दिन तयार छौँ, गरेका छौँ। र यसले पनि विद्यार्थी विश्वविद्यालयमा, हाम्रो क्याम्पसमा मात्रै होइन, म त ओभरअल नेपाललाई नै जोड्दैछु, नेपालका विश्वविद्यालयलाई जोड्दैछु। ओभरअल नेपालका विश्वविद्यालयबाट सञ्चालित क्याम्पसहरूमा चाहिँ विद्यार्थी सङ्ख्या चाहिँ न्यून छ। त्यसको चपेटामा हाम्रो मानसरोवर बहुमुखी क्याम्पस पनि छ। हामीसँग विद्यार्थी फिजिकल एटेन्डेन्स गर्ने विद्यार्थीको सङ्ख्या कम छ। त्यही चिजलाई चाहिँ मध्यनजर गरिकन हामीले चाहिँ अब आउने सेसन अबको असारपछि चाहिँ हामीले लगत्तै अनलाइन क्लास गर्ने भन्ने चाहिँ सोच बनाइ पनि सकेका छौँ।
क्याम्पस प्रमुखज्यू, हजुरको विद्यार्थी हुँदाहुँदै न्यून हुँदै जान्छन् भन्नुभएको छ, नियमित नदिन कारण उहाँको कार्यव्यस्तताको कारण पनि हुनसक्छ होइन?
र
तर दक्ष शिक्षकको अवस्था के छ त्यहाँ हाम्रो क्याम्पसमा?
दक्ष शिक्षक मिनिमम मास्टर डिग्री गरेका शिक्षकहरूले नै अध्ययन अध्यापन गराउने हो। हामीसँग रिसेन्टली भएका चाहिँ शिक्षकको दक्षतासँग चाहिँ जोडिया प्रश्नभन्दा पनि विद्यार्थी कक्षा कोठामा नआउनु चाहिँ महत्त्वपूर्ण हो। इफ विद्यार्थीहरूको सङ्ख्या चाहिँ कक्षा कोठामा चाहिँ पर्याप्त मात्रामा रहन्थ्यो भने हामीले अहिले जुन मेन पावर चाहिँ युज गरेका छौँ त्यो मेन पावरले पुग्दैन भने हामी थप मेन पावर पनि हामी युज गर्न सक्छौँ।
श्रोताहरू, रेडियो मानसरोवर मानसरोवर बहसमा आज हामीसँग हुनुहुन्छ मानसरोवर बहुमुखी क्याम्पसका क्याम्पस प्रमुख एवं जिल्ला अस्पताल हुम्लाका अध्यक्ष दीपक भण्डारीज्यू। हामी मानसरोवर बहुमुखी क्याम्पसको बारेमा र जिल्ला अस्पतालले दिने सेवा सुविधा र विशेषज्ञ चिकित्सकको अवस्थाको बारेमा पनि हामी छलफल गर्नेछौँ र हाम्रो फेसबुक प्राविधिक मित्र धनबहादुरको फेसबुक आइडीबाट हामीले प्रत्यक्ष प्रसारण गरिरहेका छौँ र हाम्रो वेबसाइट www.radiomansarovar.com बाट पनि प्रत्यक्ष प्रसारण भइरहेको छ र हाम्रो पात्रो रेडियो मानसरोवरबाट पनि प्रत्यक्ष प्रसारण भइरहेको छ र रेडियोबाट पनि प्रत्यक्ष प्रसारण भइरहेको छ। तपाईँहरूले क्याम्पस र जिल्ला अस्पतालको बारेमा केही सोध्न चाहनुहुन्छ भने हाम्रो प्रत्यक्ष फेसबुक आइडीमा तपाईँले प्रश्न सोध्न सक्नुहुन्छ। क्याम्पस प्रमुख एवं जिल्ला अस्पताल हुम्लाका जिल्ला अध्यक्ष दीपक भण्डारीज्यूसँग तपाईँका प्रश्न हामी जस्ताका तस्तै उहाँसँग सोध्नेछौँ। क्याम्पस प्रमुखज्यू, क्याम्पसमा अभिभावक र स्थानीय समुदायको सहकार्य हुनुपर्छ अनि क्याम्पस चल्छ होइन? तर यहाँका स्थानीय र अभिभावकहरूको सम्बन्ध क्याम्पससँग कस्तो छ, सहकार्य हुन्छ हुँदैन?
एकदम क्याम्पस आफैमा चाहिँ सामुदायिक क्याम्पस हो। सामुदायिक क्याम्पसको अर्थ यो हो कि त्यो क्याम्पस न प्राइभेट हो न सरकारी हो। प्राइभेट क्याम्पसको चाहिँ स्वामित्व हुन्छ, व्यक्तिको स्वामित्व हुन्छ, त्यो मुनाफा जोडिएको हुन्छ। सरकारी क्याम्पसको चाहिँ सरकारले त्यहाँ क्याम्पसमा चाहिँ कार्यरत कर्मचारी शिक्षकहरूलाई सरकारले चाहिँ पैसा दिन्छ, तलब भत्ता दिन्छ। त्यो दुइटै नभएर चाहिँ यसै पनि हाम्रो क्याम्पसको नामै सामुदायिक क्याम्पस भनिएको छ नि। सामुदायिक क्याम्पसमा डेफिनेटली तपाईँले जो प्रश्न गर्नुभएको छ त्यही अनुसार समुदाय र क्याम्पस एडजस्टमेन्ट भएर नै क्याम्पस सञ्चालित हुने हो। अब थोरै समस्या के देखियो भन्नुहुन्छ भने चेतनाको कुरो पनि हो। त्यो क्याम्पस प्रमुख को छ, व्यवस्थापन समिति को छ, त्यो माने राख्दैन, त्यसले महत्त्व राख्दैन। तर प्रत्येक नागरिक, तपाईँ पनि त नागरिक हुनुहुन्छ नि, यही समुदायको नागरिक त हो नि। तपाईँहरू आफूले पनि के सोच्नु पर्यो भने त्यो क्याम्पसमा चाहिँ काम गर्ने मान्छे को छ को छैन त्यो महत्त्व होइन। यो क्याम्पस हाम्रो हो, यो क्याम्पस यो गाउँपालिकामा अवस्थित छ र समग्र गाउँपालिकाभन्दा पनि जिल्लाभरिका चाहिँ नागरिकहरूले यो क्याम्पस हाम्रो साझा क्याम्पस हो, समुदायबाट सञ्चालित क्याम्पस हो भन्ने मनसाय राख्न पर्यो। त्यो मनसायलाई चाहिँ विकसित बनाउनु पर्यो। हामीले त्यो क्याम्पसलाई के दिने र क्याम्पसले हामीलाई के दिन्छ भन्ने चाहिँ कुरोमा चाहिँ थोरै चेतनामा चाहिँ कमजोरी समुदायतिर भएको जस्तो मैले देखाएको छु। यद्यपि बिस्तारै यहाँहरूले बुझ्नुहोला, समुदायका मान्छेहरूले बुझ्नुहुन्छ र यो क्याम्पस हाम्रो हाम्रो लागि स्थापित भएको र हामीले यो क्याम्पसका लागि केही दिनुपर्छ र क्याम्पसले हामीलाई केही दिन्छ भन्ने मनसाय आउँछ होला।
क्याम्पस प्रमुखज्यू, सामुदायिक क्याम्पस हो हाम्रो र यो क्याम्पस आङ्गिक क्याम्पस कहिलेसम्म होला? लामो समय भयो आङ्गिक र सामुदायिक क्याम्पस भन्दै विवाद पनि भएको अवस्था थियो। तपाईँले पनि देख्नुभयो, हामीले पनि देख्यौँ, हामीले पनि भोग्यौँ यो क्याम्पसको विवाद हुँदा हुँदै कहिले व्यवस्थापन समितिको विषयमा, कहिले क्याम्पस प्रमुखको विषयमा विवाद हुँदै गर्दा अहिलेको अवस्थामा तपाईँले यसको नेतृत्व गर्दै गर्दाको अवस्थामा।
यस्तो हो, विवाद स्थापना कालमा चाहिँ केही मनसायका हिसाबले क्याम्पस स्थापना हुँदाखेरि चाहिँ थोरै विवाद भएको थियो। इन्टेन्सन फरक फरक समूहको फरक फरक इन्टेन्सनका कारणले चाहिँ विवाद भएको थियो। त्यसपछि संस्थागत तरिकाले क्याम्पस मानसरोवर बहुमुखी क्याम्पस नाममा चाहिँ स्थापना भयो। त्यसपछि चाहिँ क्याम्पस सुचारू ढङ्गले चाहिँ अगाडि बढी नै अहिलेसम्म चाहिँ हालसम्म चाहिँ बढी नै राखेको छ। र यहाँले चाहिँ अर्को प्रश्न त्यो सँगसँगै के जोड्नुभयो भनेपछि आङ्गिकको कुरा जोड्नुभयो। क्याम्पस आङ्गिक कहिले हुने, कस्तो हुने भन्ने कुरा गर्नुभयो। मभन्दा पहिला क्याम्पस प्रमुख आदरणीय हाम्रा अग्रज बसन्त सर हुनुहुन्थ्यो, बसन्त रोकायाज्यू। उहाँको पालामा नै क्याम्पस आङ्गिकका लागि पहल कदमी अगाडि बढेको थियो 2073 सालमा। 2073 सालमा मध्यपश्चिम विश्वविद्यालयबाट, मध्यपश्चिम विश्वविद्यालयको सिनेटबाट चाहिँ क्याम्पस आङ्गिक गरिनुपर्छ भनेर चाहिँ सिनेटले पास गरिएको अवस्था थियो। त्यो डकुमेन्ट विश्वविद्यालय अनुदान आयोगमा गयो, तर समस्या यही हो। त्यही भएर त हामी कहिलेकाहीँ भन्छौँ नि, हाम्रो जिल्लाको मान्छे कहीँ न कहीँ अगाडि बढ्नुपर्छ, अगाडि रहनुपर्छ भन्छौँ नि, त्यो स्वभाव नै हो। त्यो बेला आङ्गिक बन्ने क्याम्पस पहुँच नभएकै कारणले गर्दाखेरि रोल्पाको जलजला क्याम्पसलाई चाहिँ रातारात अगाडि बढाइयो, जलजला क्याम्पस आङ्गिक भयो। त्यो लिस्टबाट चाहिँ हाम्रो मानसरोवर बहुमुखी क्याम्पस चाहिँ पछाडि हटाइयो र अब मध्यपश्चिम विश्वविद्यालयले इफ क्याम्पसहरूलाई चाहिँ आङ्गिक गराउँछ भने हाम्रो क्याम्पस चाहिँ पहिलो 10वटा क्याम्पस मध्येमा चाहिँ अब बन्नेवाला 10वटा क्याम्पसको चाहिँ पहिलो 1 नम्बर लिस्टमा चाहिँ मानसरोवर बहुमुखी क्याम्पस छ। तपाईँलाई प्रमाण चाहिन्छ भने त्यो पनि म तपाईँलाई देखाउन सक्छु।
अध्यक्षज्यू, क्याम्पस प्रमुखज्यू, तपाईँले पहुँचको कुरा गर्नुभयो, रोल्पामा पुग्यो हुम्लामा आएन आङ्गिक क्याम्पस भनेको।
एकदम एकदम एकदम
हामी कहाँ चुक्दैछौँ, हाम्रो पहुँच कहाँ छ र कस्तो पहुँच भन्न खोज्नुभयो, योमा प्रश्न पार्न सक्नुहुन्छ?
एकदम पोलिटिकल पावर। जो क्याम्पस चाहिँ मध्यपश्चिम विश्वविद्यालयको सिनेटबाट पास भएकै थिएन, तत्कालीन अवस्थामा चाहिँ प्रधानमन्त्री प्रचण्ड हुनुहुन्थ्यो, तत्कालीन अवस्थामा चाहिँ अर्थमन्त्री कृष्ण महराजी हुनुहुन्थ्यो। उहाँले चाहिँ आफ्नो जिल्लाको क्याम्पस चाहिँ आङ्गिक बनाउने इन्टेन्सन देखाउनु भयो र त्यो लिस्टमा त्यो बेलाको चाहिँ 73 सालको चाहिँ मध्यपश्चिम विश्वविद्यालयको सिनेटबाट पास गरेको चाहिँ लिस्टमा चाहिँ हाम्रो क्याम्पस चाहिँ अन्तिम लिस्टमा थियो, अन्तिममा झुन्डिया थियो। अब निकाल्दै गर्दाखेरि को निकाल्नु पर्ने भयो त? अन्तिम लिस्टको त निस्कियो नि, हामी निस्क्यौँ, मतलब हामी भन्नाले चाहिँ हाम्रो क्याम्पस निस्क्यो।
यसमा मैले छोटो कुराकानी गरिहालेँ पहुँचका कुरा। त्यतिखेर तत्कालीन अवस्थामा नेपाली कम्युनिस्ट पार्टीका संयोजक प्रचण्ड प्रधानमन्त्री हुनुहुन्थ्यो र अर्थमन्त्री कृष्ण महराज्यू हुनुहुन्थ्यो भन्नुभएको छ।
एकदम हो,
कृष्ण महराज्यूले अन्तरिम सरकार शान्ति सम्झौता भइसकेको अन्तरिम सरकारको सूचना सञ्चार मन्त्री हुँदै तत्कालीन नेकपा माओवादीको नेतृत्व सम्हालेर उहाँ सूचना सञ्चार मन्त्री जाँदाखेरि हुम्ला जिल्लाको लागि उहाँले यही मानसरोवर उच्च माध्यमिक विद्यालय हुँदा उहाँले पैसा पठाउनु भएको छ।
त्यो पनि गर्नुभएको थियो।
आज आङ्गिक क्याम्पसको लागि उहाँले त त्यसरी गर्नुभयो या भएन,
होइन होइन होइन, यहाँले चाहिँ फेरि यही होइन, यही चिजलाई चाहिँ मिसअन्डरस्ट्यान्डिङ गरेर चाहिँ व्याख्या विश्लेषण नगरौँ।
के प्रमाण केही छ?
भएको यथार्थ के हो भन्नुहुन्छ भने उहाँले चाहिँ आफू कुनै कार्यकालमा रहँदै गर्दाखेरि क्याम्पसलाई चाहिँ नहेरेको हो है भन्ने मैले खोजे होइन। क्याम्पसलाई उहाँले व्यक्तिगत तर्फबाट सहयोग गर्नुभयो, त्यसको लागि हामी सहृदय छौँ। यद्यपि उहाँहरूको जिल्लामा चाहिँ क्याम्पस लिनुपर्ने टटकारो समस्या पनि त थियो होला नि। जस्तो तपाईँ कुनै ठाउँमा पुग्नुहुन्छ भने तपाईँले त तपाईँको जिल्लाको चाहिँ चिटिङ गर्नुहुन्छ नि,
ठिकै छ क्याम्पस प्रमुखज्यू, अहिले पनि एक नम्बरमा छ भन्नुभएको छ आङ्गिक क्याम्पसको लागि, फेरि पनि हाम्रो पहुँच पुगेन भने पछाडि धकेलिने हो कि के छ सम्भावना, के देख्नु भएको छ?
छ एकदम।
हाम्रो नेतृत्वलाई के भन्न चाहनुहुन्छ?
अब नेतृत्वको लागि कुनै केही कसैलाई केही भन्नु पर्दैन। त्यो विश्वविद्यालयले, अब मध्यपश्चिम विश्वविद्यालयले क्याम्पस हाम्रा आङ्गिक बनाउँछु है भन्ने चासो राख्न पर्यो र अर्थ मन्त्रालयले बजेट विनियोजित गर्नु पर्यो। अब त 1 नम्बरको 11 नम्बरमा आउँदै आउँदैन, त्यति चाहिँ 100% छ।
अब हामी पहुँच कुर्दैनौँ, हाम्रा नेता कुर्दैनौँ, होइन र?
त्यो यसको मतलब चाहिँ यिनीहरू चाहिएनन् मैले भन्न खोजेँ होइन, सबैको सहकार्य त चाहिन्छ, फेरि चाहिन्छ, सहकार्य त चाहियो। अब कसैले चाहिँ आङ्गिक चाहिने कसैले नचाहिने भन्ने त कुरो रहेन नि, चाहिन्छ, सहकार्य चाहिन्छ।
हो, अहिलेको यो अवस्थामा हाम्रा नेतागणहरू र राजनीति गर्ने नेतृत्वहरूको अवस्था र क्याम्पसको बिचको सम्बन्ध के छ र यिनीहरू लागि पर्छन् पर्दैनन्, हामी हुम्ली जनताले कस्तो नेतालाई पठाउँदा रहेछौँ भन्ने कुरा सङ्केत तपाईँले गरिसक्नुभयो। तपाईँहरूको सम्बन्ध भनिदिनुहोस् न।
मलाई लाग्छ म क्याम्पस प्रमुख भए पश्चात अहिलेसम्म चाहिँ सम्पूर्ण राजनीतिक दलप्रति कृतज्ञ छु म। सबैसँग चाहिँ सहकार्य भएर नै अगाडि बढेको छ क्याम्पस, ताकि यो पार्टी त्यो पार्टी अर्को पार्टी तर्को पार्टी भन्ने चाहिँ वातावरण बनाए पनि छैन। भलै आस्थाले चाहिँ को कहाँ छ त्यो फरक विषय हो, आस्था त सबैसँग चाहिँ आफ्ना छन्, तर म क्याम्पस प्रमुख रहँदै गर्दा आस्था गौण हुन्छ समुदायका लागि, कम्युनिटीका लागि। यो क्याम्पस चाहिँ विशुद्ध समुदायको लागि बन्नुपर्छ, यहाँको माटो सुहाउँदो रहनुपर्छ, भूगोल सुहाउँदो रहनुपर्छ भन्ने नै छ। र अहिलेसम्म यहाँले क्वेसन गर्नुभयो राजनीतिक दलहरूको चाहिँ सहकार्यता कस्तो रहेको छ भन्नुभयो। अहिले राजनीतिक दलहरूको चाहिँ सहकार्यता एकदमै वेल छ, सबैको, एउटा मात्रै म भनिनँ, क्याम्पसको लागि सबै एकदम पोजिटिभ छ
सबैको राम्रो छ, क्याम्पसको लागि सहयोग समर्थन गरिरहनु भएको छ होइन? अनि आर्थिक अवस्था के छ? क्याम्पसले धानिरहेछ या पालिका अनि प्रदेशले केही सहयोग गरेको छ?
एकदम। प्रत्येक पालिकाले त म भन्न सकिनँ, जे होस् हुम्ला जिल्लाका चाहिँ माथिल्ला 3वटा गाउँपालिकाले आर्थिक हिसाबले चाहिँ नियमित तरिकाले वार्षिक केही बजेट दिनुहुन्छ। अब आज यहाँले चाहिँ यो कुरो चाहिँ जेन्युन कुरो उठाउनुभयो, यही रेडियोबाट नै म के भन्न चाहन्छु भन्नुहुन्छ भने हामी क्वालिटीका कुरा गर्छौँ नि, क्वालिटीका कुरा गुणस्तर गर्नका लागि गुणस्तरीय मान्छे पनि त चाहियो नि, गुणस्तरीय मान्छे ल्याउनका लागि केही बजेट पनि त चाहियो नि। अहिले गाउँपालिकाहरूले चाहिँ जे सपोर्ट गर्नुभएको छ त्यो सपोर्ट चाहिँ यहाँको रेडियोबाट नै मैले निवेदन गर्न चाहेँ गाउँपालिकाहरूलाई, उहाँहरूले हामीलाई चाहिँ क्याम्पसलाई दिने जो बजेट दिनुभएको छ त्यसलाई नियमित अनुदानका तरिकाले दिइदिनु पर्यो। नियमित अनुदानका हिसाबले चाहिँ हामीले त्यो बजेट प्राप्त गऱ्यौँ भनेपछि हामीले दक्ष जनशक्ति चाहिँ राख्न पाउँछौँ। तर उहाँहरूले चाहिँ 3 लाख रुपियाँ दिनुहुन्छ, 4 लाख रुपियाँ दिनुहुन्छ मानौँ, तर त्यो केमा दिनुहुन्छ? निर्माणमा दिनुहुन्छ। त्यो निर्माणमा चाहिँ दिइएको बजेट फेरि नेपाल सरकारको नर्म्स अनुसार अरूमा चाहिँ प्रयोग गर्न मिल्दैन, निर्माण गरेरै देखाउनु पर्यो। हो, उहाँहरूलाई बिल चाहियो, सबै चिज उहाँहरूको प्राविधिक पठाउनुहुन्छ, खटाउनुहुन्छ, सबै त त्यही प्रक्रियामा चाहिँ एन्डिङ गर्नु पऱ्यो नि कार्यक्रम। त्यो भएको कारणले चाहिँ मैले गाउँपालिकाहरू जो जसले चाहिँ सहयोग गर्नुभएको छ, गत साल चाहिँ अदानचुली गाउँपालिकाले पनि केही सामग्री, केही थान कम्प्युटर, प्रिन्टरहरू चाहिँ सहयोग गर्नुभएको थियो। तल्लो बेल्टको चाहिँ गाउँपालिकाबाट प्राप्त भएको चाहिँ अदानचुली गाउँपालिकाबाट चाहिँ भएको थियो।
क्याम्पस प्रमुखज्यूको भनाइअनुसार अब छोटोमा भन्नु ल, हामी त्यसपछि स्वास्थ्यतिर छिर्छौँ, जिल्ला अस्पतालतिर छिर्छौँ। गुणस्तरीय शिक्षकको लागि दक्ष शिक्षक चाहिन्छ, दक्ष शिक्षक ल्याउनको लागि पैसा चाहिन्छ, आर्थिक, होइन?
चाहियो, चाहियो, डेफिनेटली चाहियो,
अब पालिकाहरूले निर्माण नभनेर, भौतिक संरचना निर्माण नभनेर शैक्षिक संस्थालाई सहयोग भनेर दिनु पर्यो भन्ने आशय व्यक्त गर्नुभयो नि।
एकदम एकदम एकदम। फेरि अर्को पनि मैले चाहिँ यहाँलाई चाहिँ के रिक्वेस्ट गरेँ भन्नुहुन्छ भने स्थानीय सरकार आफैमा सरकार हो, उहाँहरूसँग चाहिँ आफ्नो एथोरिटी छ, उहाँहरू चाहिँ सरकार हो, सरकारसँग चाहिँ आफ्नो पहुँच हुन्छ, एथोरिटी हुन्छ। उहाँहरूले चाहिँ आफ्नो कार्यविधिमा चाहिँ उच्च शिक्षालाई चाहिँ हामीले के गर्ने त है भन्ने चाहिँ उहाँहरूले निर्णय गरेपछि यो वा अथवा भन्ने कुरो केही पनि हुँदैन जस्तो लाग्छ। त्यो त समुदायको लागि हो, समाजको लागि हो। समाजको लागि गर्ने कुरोमा चाहिँ दुई मत त नहोला नि सायद, मलाई लाग्छ। ल ठिक छ, अहिले जिल्लामा 3वटा क्याम्पस छन्। एउटा गल्फागाडा क्याम्पस छ, मिडबेल्टमा अर्को सर्केघाटमा चाहिँ क्याम्पस छ, हिमज्योति क्याम्पस।
सबै सामुदायिक नै हुन् होइन?
यी हामी तिनै क्याम्पसहरू चाहिँ सामुदायिक प्रकृतिका क्याम्पस हुन्। तल्लो बेल्टका चाहिँ गाउँपालिकाहरूले उहाँहरूको जुन स्थानमा रहेका क्याम्पसहरू छन् उहाँहरूको क्याम्पसहरूलाई चाहिँ नियमित अनुदान दिने व्यवस्था गरियोस्। अनि हाम्रो माथिल्लो बेल्ट 3वटा गाउँपालिकाले चाहिँ हाम्रो क्याम्पसलाई नियमित अनुदान दिने चाहिँ व्यवस्था गरिएपछि अनि क्वालिटीको कुरा आउन सक्छ।
श्रोताहरू, रेडियो मानसरोवर बहसमा आज हामीसँग हुनुहुन्छ मानसरोवर बहुमुखी क्याम्पसका क्याम्पस प्रमुख एवं जिल्ला अस्पताल हुम्लाका अध्यक्ष दीपक भण्डारीज्यू। तपाईँहरूको गाउँ बस्ती टोलमा कस्तो सुनिन्छ रेडियो मानसरोवर, कहाँसम्म सुनिन्छ? तपाईँहरू प्रतिक्रिया दिइदिनुहोला र हाम्रो रेडियो मानसरोवरलाई प्रतिक्रिया दिँदै गर्दा तपाईँको सहयोग समर्थन त्यही नै रहनेछ भन्दै रेडियो मानसरोवरको मानसरोवर बहसमा अब हामी जिल्ला अस्पताल हुम्लाको बारेमा जिल्ला अस्पतालका अध्यक्ष दीपक भण्डारीज्यूसँग अस्पतालको बारेमा हामी सोध्न गइरहेका छौँ। कहिले औषधि पुग्दैन, कहिले दक्ष डाक्टर छैनन् भन्दै गर्दाखेरि अहिले पछिल्लो समयमा जिल्ला अस्पताल हुम्लाको अवस्था के छ भन्ने बारेलाई विशेष विषयवस्तु बनाउनेछौँ। तपाईँहरूले रेडियो मानसरोवरको www.radiomansarovarको वेबसाइटबाट पनि रेडियो मानसरोवरको प्रत्यक्ष प्रसारण सुनिरहनु भएको छ। यसै गरी हाम्रो पात्रोबाट पनि सुनिरहनु भएको छ र रेडियो मानसरोवरबाट पनि सुनिरहनु भएको छ र यसै गरी हाम्रो फेसबुक आइडी धनबहादुर भण्डारीको प्रत्यक्ष प्रसारण पनि हेरिरहनु भएको छ। तपाईँहरू प्रतिक्रिया दिनुहुन्छ, जिल्ला अस्पताल हुम्लाको बारेमा सोध्न चाहनुहुन्छ भने हाम्रो धनबहादुर भण्डारीको प्रत्यक्ष प्रसारण भइरहेको आइडीमा तपाईँले अध्यक्षज्यूसँग प्रश्न गर्न सक्नुहुन्छ। तपाईँका प्रश्नको जस्ताको तस्तै हामी अध्यक्षज्यूसँग सोध्न चाहन्छौँ। अध्यक्षज्यू, तपाईँ दोस्रो कार्यकाल होला जस्तो लाग्छ मलाई जिल्ला अस्पताल हुम्लाको अध्यक्ष भएको हो होइन?
हस्, हो हो हो,
के छ जिल्ला अस्पताल हुम्लाको अवस्था?
समग्रमा
अवस्था के छ, स्वास्थ्य अवस्था के छ, सेवा कस्तो दिइरहेको छ?
त्यही त, समग्रमा
छोटोमा भन्नुहोस्, अरू क्वेसन हामी गर्नेछौँ तपाईँसँग छलफल।
ओके। कार्यकालका हिसाबले मेरो दोस्रो कार्यकाल नै हो। पहिलो कार्यकाल जुन बेला मुलुक सङ्घीयता भएको थिएन त्यो बेला चाहिँ म लगभग मेरो पूर्ण कार्यकाल नहुँदै, पूर्ण कार्यकाल नखाँदै मेरो कार्यकाल सम्पन्न भएको थियो देशको विषम परिस्थितिले। र अहिले दोस्रो कार्यकालमा म अस्पताल विकास समितिको अध्यक्ष हुँदै गर्दा म आफूले त म बसेको ठाउँ चाहिँ राम्रो नै भन्ने भएँ। यद्यपि यहाँले सोध्नु पर्यो के के राम्रो छ के के नराम्रो छ, यहाँले प्रश्न गर्नुहोस्, म त्यसको आन्सर दिन्छु।
जिल्ला स्तरको सरकारी अस्पताल हो, हुम्ला जिल्लामा एउटा मात्रै छ। यसको आपतकालीन सेवा, प्रसुति तथा मातृ सेवा सुविधा कस्तो छ?
हामीले के चाहिँ हेक्का राख्नुपर्छ, डेभलपमेन्ट क्रमिक रूपले हुने हो। हिजोको भन्दा आज चाहिँ कति फरक छ अस्पतालको सेवा प्रवाह, त्यसलाई चाहिँ मुख्य ध्यान राख्ने हो। जस्तो हिजो हाम्रो प्रसुतिमा, मातृ शिशुमा र अहिले इमर्जेन्सी सेवामा केही न केही हद परिवर्तन भएको त यहाँहरूलाई पनि त हेक्का होला नि, तपाईँहरू पनि त यहाँको नागरिक नै हो कि होइन? अब मैले चाहिँ म बसेको ठाउँ सबै सुन्दर छ भन्नु त्यति सुन्दर नहोला, तर यहाँहरूले पनि त भन्न सक्नुहुन्छ नि हिजोभन्दा आज तुलनात्मक हिसाबले चाहिँ मनन त गर्न सक्नुहुन्छ।
अध्यक्षज्यू, तपाईँ पहिलो कार्यकाल बिताएर फेरि पनि जिल्ला अस्पताल हुम्लाको अध्यक्ष हुँदै गर्दा पहिला तपाईँले जिल्ला अस्पताल हुम्लालाई के दिनुभयो, फेरि तपाईँको योजना के छ? हुम्ला जिल्लाको अस्पताललाई मैले यो गर्नुपर्छ अनि मात्रै हुम्ली जनताहरूले सेवा सुविधा पाउँछन् भन्ने केही योजना बनाउनु भएको छ?
अबको पहिलोको कार्यकाल मैले भनिहालेँ, मैले पूर्ण रूपमा चाहिँ मेरो कार्यकाल चाहिँ सम्पन्न गर्न पाइनँ, किनकि देश सङ्घीयतामा गयो। सङ्घीयतामा गइसके पश्चात चाहिँ संरचना बदलियो। पहिला जिल्ला अस्पताल सङ्घको मातहतमा थियो, अहिले जिल्ला अस्पताल प्रदेशको मातहतमा छ, प्रदेशको अन्डरमा छ। अब प्रश्न यहाँले मलाई के राख्नुभयो, अब तपाईँको भावी प्लान के छ? अबको भावी प्लान मेरो ठुलो केही पनि छैन। अहिले हाम्रो जिल्ला अस्पताल 15 शैय्या हस्पिटल हो। यो हस्पिटललाई चाहिँ हामीले सम्भव भएसम्म मेरो कार्यकालमा 50 शैय्यामा लिने भन्ने चाहिँ पहल अगाडि बढाएका छौँ। त्यही अनुसारले भौतिक संरचनाहरू चाहिँ निर्माण कति भइसकेका छन्, कति भौतिक संरचनाहरू चाहिँ निर्माणाधीन छन्, तपाईँले देख्नु भएकै छ। र मेरो एउटा मात्रै माग के हो भने प्रदेश सरकारसँग, सामाजिक विकास मन्त्रालयसँग चाहिँ हामीलाई चाहिँ जति जनशक्ति चाहिने हो, जुन हाम्रो चार्ट छ जनशक्ति चाहिने चार्ट, त्यो चार्ट अनुसारका जनशक्ति तपाईँहरूले चाहिँ पदपूर्ति गरिदिनु पर्यो। जब जनशक्ति आउँछन्, जनशक्ति फ्रेसनेस आउँछ, ती जनशक्तिले चाहिँ सेवा दिन्छ। कुनै बेला जिल्ला अस्पताल, अब स्वास्थ्य चौकीको त कुरै नगरौँ, जिल्ला अस्पताल पनि त कार्यालय सहयोगीको भरले चलेको त जिल्ला हो नि, तपाईँहरूले देख्नु भएको छ नि। त्यस पश्चात सुब्बाको भरले चलेको जिल्ला पनि त हो नि, अस्पताल जस्तो ठाउँ के होइन। तर अहिले त्यस्तो अवस्था छैन। जीपी डाक्टर हुनुहुन्छ, कार्यालय प्रमुख आफै नै, उहाँले पनि पछिल्लो चरण तपाईँले सुन्नुभयो होला, विभिन्न भारतीय पर्यटकदेखि लगेर यहाँ विभिन्न घटनाले चाहिँ घाउ चोटपटक लागेका बिरामीहरूलाई चाहिँ आकस्मिक सेवा दिएको चाहिँ समाचार यहाँहरूले पनि सुन्नुभयो होला। त्यसैले गर्दा पछिल्लो चरण चाहिँ म सेवाका हिसाबले चाहिँ त्यति निर्बल जस्तो म मान्दिनँ। कहिलेकाहीँ प्राविधिकल्ली कस्तो छ भन्नुहुन्छ भने कहिलेकाहीँ औषधिको अभाव हुनु
म यसमा गएँ, हजुरले भन्नुभन्दा पनि अध्यक्षज्यू तपाईँ दोस्रो कार्यकालमा हुनुहुन्छ। यो मुलुक सङ्घीयतामा गइसक्यो, चुनाव पटक पटक भइसक्यो, गणतान्त्रिक मुलुक भइसक्यो, फेरि जेनजी आन्दोलनबाट स्वतन्त्रमय बनाउनुपर्छ मुलुक भन्दै गर्दाको अवस्थामा हुम्ली जनताहरूले जिल्ला अस्पतालबाट तपाईँको सिटामोल पनि पाएनन्, सिटामोलको अभाव भयो, एक्सरे मेसिन महिनौ भइसक्यो बिग्रेको भन्ने समाचार बारम्बार आउँदाखेरि अध्यक्षज्यू तपाईँले त्यहाँतिर ध्यान दिनु भएन, अझै हामी सिटामोलमै रुमालिने के हो सेवा सुविधाको अवस्थाको बारेमा?
होइन। यहाँले प्रश्न गरिहाल्नुभयो, यहाँले प्रश्न नगर्दै मैले भन्न खोजेको थिएँ यही कुरो। जस्तो सुविधा सम्पन्न हस्पिटलहरू काठमाडौँमा छ, नेपालगञ्ज छन्, सुर्खेत छ नि, त्यहीँ पनि त कहिलेकाहीँ तिनीहरूका टेक्निकल साधनहरू त बिग्रिन्छन् नि। अस्ति भर्खर दैलेखको दुल्लुमा अवस्थित हस्पिटलको एक्सरे मेसिन एराउन्ड 1 महिनासम्म चाहिँ बिग्रिएको थियो। त्यहाँको अहिलेको सामाजिक विकास मन्त्री घनश्याम भण्डारी त दैलेखकै हुनुहुन्छ नि। सरकारी होइन, म यो कुरो ल्याउँदैछु, मेसिनको र म औषधिको कुरा गर्छु।
मेसिन बिग्रिनु आफ्नो ठाउँमा, औषधि अभावका कुरा पनि मैले गरेँ।
मेसिन बिग्रियो र उहाँले तत्काल सामाजिक विकास मन्त्री हुँदै गर्दा पनि त आफ्नो त्यो मेसिनलाई त बनाउन सक्नु भएन नि, प्रक्रिया गर्नुभयो, 1 महिना पश्चात चाहिँ बनाउनु भयो। अब हाम्रो जिल्ला हस्पिटलमा चाहिँ अहिले 2 हप्ता बाह्रै छ, 2 हप्ता बाह्रै छ एक्सरे मेसिन त्यो नै छैन।
प्रक्रिया भन्दै मानिसहरूको स्वास्थ्यमा खेलाड गर्न मिल्छ मिल्दैन अध्यक्षज्यू त्यही मात्रै भनिदिनु पर्यो।
अब त्यही कुरा सुन्नु न, अहिले तपाईँको चाहिँ हिजो नै आइसकेको छ, हिजो नै आइसकेको छ। त्यो पनि मैले कहाँबाट, म र कार्यालय प्रमुख उमाकान्त डाक्टर साहबले महिनै लागेन, 2 विक, 2 हप्ता, 2 हप्तामा हामीले चाहिँ कहाँबाट प्राप्त गऱ्यौँ भन्नुहुन्छ भने निक साइमन प्रोजेक्ट छ एनएसआई, त्यो प्रोजेक्टलाई चाहिँ रिक्वेस्ट गरेर चाहिँ हामीले त्यो एक्सरे जो चाहिँ क्यासेट हो, क्यासेट बिग्रियो, एक्सरे मेसिनै बिग्रियो
कति महिना लाग्यो, कति दिन लाग्यो? एउटा मात्रै हुन्छ जिल्ला अस्पतालमा, एक्स्ट्रा राख्न मिल्छ मिल्दैन, राज्यले दिन्छ दिँदैन?
छैन। राज्यले त अब हाम्रो राज्यको कुरा त त्यति धेरै लामोसम्म नजाऊँ, ठिक छ, दिए भए राम्रो, किनकि हाम्रो चाहिँ त उच्च हिमाली जिल्ला हो नि, उच्च हिमाली जिल्लामा चाहिँ एक्सरेका क्यासेटहरू बिग्रिने सम्भावना बढी हुन्छ। बिग्रिनुको कारण के भन्नुहुन्छ भने चिसोको कारणले। जस्तो टेक्निकल्ली तपाईँको यही अहिले चाहिँ स्टुडियो छ नि, यो स्टुडियो सुर्खेतमा रहनु, नेपालगञ्जमा रहनु र हुम्लामा रहनुमा धेरै फरक पर्छ, किनकि यहाँ चिसो छ। चिसोको कारणले केही चाहिँ टेक्निकल सामानहरू चाहिँ जाम हुने, बिग्रिने सम्भावना चाहिँ हाइली हुँदो रहेछ। अनि त्यो एक्सरे मेसिन चाहिँ हिजो नै पुगिसक्यो, हिजो नै पुगिसकेपछि आजबाट तपाईँहरू जान सक्नुहुन्छ, त्यो सञ्चालनमा छ या छैन, बरु त्यसको चाहिँ खबरी गर्नु पऱ्यो। एक रह्यो सिटामलको कुरो, सिटामलको कुरो चाहिँ यहाँ अभाव भयो है भन्ने कुरो चाहिँ मैले कता कता बाहिर बाहिर सुने। सुनिसके पश्चात मैले डाक्टर साहबसँग कुरा गरेँ, के हो त, नर्मल्ली सिटामल पनि एउटा नागरिकले नपाएपछि त गुनासो त हामीमाथि आउँछ नि भन्ने कुरा गरिसके पश्चात सिटामल चाहिँ कुनै पनि बिरामीलाई चाहिँ किन्न पठाइएको छैन। हामीलाई अभाव हुँदाखेरि खापनाथ गाउँपालिकाबाट, सिमीकोट गाउँपालिकाबाट चाहिँ उहाँहरूले चाहिँ सापट मागेर चाहिँ बिरामीलाई चाहिँ दिनुभएको छ। र अहिले त 10,000 एक्स्ट्रा पिसहरू छन्। अब तपाईँहरू जान सक्नुहुन्छ। अब मलाई चाहिँ अलिकति कस्तो लाग्छ भन्नुहुन्छ भने जिल्ला अस्पतालले चाहिँ राम्रो गरेको कुरो चाहिँ अथवा चाहिँ राम्रा कुराहरू चाहिँ हामी बाहिर भन्दै भन्दैनौँ। जुन दिन दुई दिन चाहिँ सर्टेज भएको सिटामललाई यति ठुलो चाहिँ अङ्कमा चाहिँ बनाइयो कि ऱ्यापिडली केही पनि पाइन्न, केही पनि पाइन्न, केही पनि पाइन्न। अलिकति हामी पनि पोजिटिभनेस चाहिँ हुनपर्छ जस्तो लाग्छ है।
होइन, अध्यक्षज्यूले भनेअनुसार राम्रो कुरा पनि बाहिर आउँछन्, स्वास्थ्य सेवा आउँछ, प्रसुति सेवा, मातृ सेवाको बारेमा पनि आइरहेछन्, निर्माणको बारे पनि आइरहेछन्।
राम्रो कुरो पनि ल्याइदिनु पऱ्यो नि,
औषधि सामान्य सिटामोलकै जिल्ला अस्पतालमा अभाव हुने कुरा त ल्याउनु पर्यो नि, होइन र? कि सिटामोल छ भनेर जनतालाई सिटामोलको लागि भौतारिने अवस्था आउँदा त बाहिर त आउनु पर्यो।
ल्याउन पर्यो, ल्याउन पर्यो, एकदम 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 ल्याउन पर्यो। ल एकदम एकदम ल्याउन पर्यो। अर्को कुरो चाहिँ तपाईँहरूले चाहिँ त्यसको बजेट पनि त हेर्न पर्यो हो। नेपाल सरकारले एकछिन एकछिन म तपाईँलाई भन्छु, नेपाल सरकारले ल ल सुन्नुहोस्, तपाईँले नोट गर्नुहोस्, नेपाल सरकारले 104 प्रकारका चाहिँ औषधिहरू नागरिकलाई निःशुल्क दिन्छु भन्ने चाहिँ आफ्नो बडापत्रमा चाहिँ घोषणा गरेको छ हो।
खास हुम्ली जनताले निःशुल्क पाउने औषधिको नाम लिस्ट कति औषधि पाउँछन् त्यो पनि भनिदिनु न अध्यक्षज्यू। त्यो औषधि त भरिपूर्ण हुनु पर्यो नि।
त्यसमा चाहिँ हाम्रो जिल्लामा चाहिँ नेपाल सरकारले चाहिँ निःशुल्क औषधि पठाउने भनेको 55-56 प्रकारका चाहिँ औषधिहरू पठाउँछ र खरिद गर्न चाहिँ नेपाल सरकारले चाहिँ जम्मा 15 लाखको बजेट दिएको छ वर्षमा, वर्षमा 15 लाख। अनि हुम्ला जिल्ला भनेको चाहिँ जिल्लाको रिफरल सेन्टर हो। जिल्लाको रिफरल सेन्टर भनेको चाहिँ जिल्ला अस्पताल हो, ताकि माथि नामखाको भए पनि तल चाहिँ अदानचुलीको भए पनि त्यो बिरामी चाहिँ रिफरल भएर घुमेर आउने जिल्ला हस्पिटलमा, जिल्ला हस्पिटलले चाहिँ रिकमेन्डेड यहाँ गर्न सकिएन है भनेर चाहिँ रिकमेन्डेड गरेपछि अनि फर्दर अर्को हस्पिटलमा चाहिँ जाने हो अथवा चाहिँ सुविधा सम्पन्न हस्पिटलमा जाने हो बिरामीहरू। तर वर्षको बजेट 15 लाख मात्रै छ खरिद बजेट। त्यसमा पनि तपाईँहरूले त कुरा उठाइदिनु भएको भए राम्रो हुन्थ्यो भन्न खोजे।
थप बजेट माग्नु हुँदैन अध्यक्षज्यू, तपाईँले त्यो कुरा त राख्नु पर्यो नि, प्रदेशमा राख्नु पर्यो, पालिकामा राख्नु पर्यो, सङ्घमा राख्नु पर्यो।
15 होइन, मैले धेरै ठाउँमा राखिसकेँ, सङ्घमा राखिसकेँ।
के भन्छन् त अनि अध्यक्षज्यूको पहुँच नपुगेको कि हाम्रा नेता र नेतृत्वको पहुँच नपुगेको कि हुम्ली जनता होइनन् है, उनीहरू बाँच्छन् त्यत्तिकै भन्ने हो सरकारको के हो खास?
ल होइन होइन, मैले चाहिँ गत साल सङ्घबाट चाहिँ सचिवज्यूहरूदेखि लगेर निर्देशकहरूदेखि लगेर महत्त्वपूर्ण व्यक्तिहरू आउनुभएको थियो। मेरो एजेन्डा भनेको एउटा मात्रै यही औषधि सम्बन्धी थियो। तपाईँको नेपाल सरकारले यति बिक्न चाहिँ 104 प्रकारको औषधि चाहिँ फ्रीमा दिने वितरण गर्ने है भनेको छ, तर हामीका 56 खाले औषधि मात्रै आएछ, त्यही पनि पर्याप्त हुन्न, जम्मा 15 लाख मात्रै बजेट विनियोजित गर्नुभएको छ भनेर मैले सङ्घबाट आएका चाहिँ सचिवहरू सरहरूसँग चाहिँ कुरा गर्दाखेरि उहाँहरूले के भन्नुभयो, अब हामीहरूको माताहतमा छैन जिल्ला अस्पताल। जिल्ला अस्पताल भनेको चाहिँ तपाईँको प्रदेशको माताहतमा छ, प्रदेशले गर्ने चिज हो। अब हामीले चाहिँ एकमुष्ट बजेट चाहिँ हामीले प्रदेशमा हाल्छौँ, सङ्घले प्रदेशमा हाल्छ, प्रदेशले चाहिँ आफ्नो माताहतमा रहेका चाहिँ अस्पतालहरूलाई चाहिँ विनियोजित गर्ने हो। तपाईँहरूले त त्यहाँ भन्नु पऱ्यो नि भन्नुभयो एक। अनि अर्को कुरो के भन्नुभयो भने उहाँहरूले मलाई सल्लाह दिएको, तपाईँहरूसँग चाहिँ स्थानीय सरकारहरू छन् नि, स्थानीय सरकारसँग त पर्याप्त पैसा छ, तपाईँहरूले त्यहाँ पनि कोलाबरेटेड गर्नु पऱ्यो नि भन्नुभयो। त्यही अनुरूप मैले चाहिँ हाम्रा स्थानीय सरकारहरू, केही स्थानीय सरकारहरूसँग मैले कुरा गरेँ ताकि गाउँपालिकाले 30 देखि 35 लाख औषधि खरिद गर्छ वर्षमा, वर्षमा 30 देखि 35 लाख गाउँपालिकाहरूले खरिद गर्छ। हिजो सङ्घीयता नहुँदै गर्दाखेरि चाहिँ गाविस हुँदाखेरि सम्पूर्ण खरिद कसले गर्थ्यो? जिल्लाभरिको खरिद जिल्ला अस्पतालले गर्थ्यो हो, त्यहीँबाट चाहिँ स्वास्थ्य चौकीमा चाहिँ पठाउँथ्यो। अहिले भइदियो के भन्नुहुन्छ भने स्थानीय सरकार भइसके पश्चात स्थानीय सरकार आफैमा सरकार छ, उहाँहरू आफूले चाहिँ खरिद गर्नुहुन्छ औषधि, तर उहाँहरूको चाहिँ 30 देखि 35 लाखसम्मको औषधि खरिद गर्नुभएको छ, उहाँले सेवा दिनुभएको छ, त्यसका लागि चाहिँ धन्यवाद छ। तर मैले गाउँपालिकाका प्रमुख केही प्रमुखहरूलाई भने यसो नगरौँ, अहिले जिल्ला अस्पताल चाहिँ यस्तो मर्कामा छ, अन्तत त्यहाँ उपचार गर्न जाने बिरामी त अरू ठाउँका बिरामी त आउँदैनन्, यही जिल्लाका त आउने हुन्, यही गाउँपालिका त आउलान्। ल यसलाई चाहिँ तपाईँहरू पनि स्थानीय सरकार भएको कारणले यति स्वामित्व गरिदिनु न औषधिका लागि, अरू इक्विपमेन्टका लागि त हामी तत्त ठाउँमा लडाइँ गरौँला, भनौँला, झारौँला, टारौँला भन्ने कुरा गरियो। उहाँहरूले के भन्नुभयो भने प्रदेश सरकार भने त हामीभन्दा माथिल्लो निकाय हो है भन्ने सम्मको चाहिँ वोट दिनुहुन्छ। अब त्यो अन्डरस्ट्यान्डिङ लेभल छैन, त्यो चिज हाम्रो है भन्ने चाहिँ सबैले सोच्न पनि त पऱ्यो नि हो।
अध्यक्षज्यू, तपाईँले भन्दै गर्दा जिल्ला अस्पतालले दिने सेवा र पालिकाका स्वास्थ्य शाखाहरूले दिने सेवामा के भिन्नता छ त? त्यता 35 लाख हुन्छ, उनीहरू छुट्टै सेवा दिन्छन्, फेरि सेवा पाएन भने जिल्ला अस्पताल त अन्तिममा पुगेकै हुन्छ, सबै सेवा सुविधा त अस्पतालमै छ होइन?
एकदम अहिले यहाँले जे क्वेसन गर्नुभयो एन्सर पनि यहाँले नै दिनुभयो, मेरो भनाइ पनि त्यही नै हो। स्वास्थ्य चौकीमा चाहिँ नर्मल्ली सामान्य केही भएपछि बिरामीहरू पुग्छन्, प्राइमरी सेन्टर हो, पुग्छन्। त्यसपछि बिरामीलाई पनि सेटिस्फ्याक्सन हुन्न, म यो स्वास्थ्य चौकीमा उपचार गरेर कहाँ हुन्छ, कमसेकम जिल्ला हस्पिटल छ, त्यहाँ त टेस्ट हुन्छ, ल्याब हुन्छ, अर्को त अर्को रे हुन्छ, त्यहाँ गएर चाहिँ दक्ष चिकित्सक हुन्छन् भनेर त ती बिरामी चाहिँ नर्मली थोरै केही हुँदा बित्तिकै त आउने चाहिँ रिफरल सेन्टर भनेकै त्यही त हो, बिरामी आउने त जिल्ला हस्पिटलमा हो। अनि मैले पनि स्थानीय सरकारहरूले के भन्न खोजेको हो भन्नुहुन्छ भने अन्तिममा आउने चाहिँ यहाँ हो, सेन्टर यो हो, रिफरल सेन्टर हो, यसलाई चाहिँ हामीले मजबुत बनाउन सक्यौँ भने दक्षताका हिसाबले र प्राविधिक हिसाबले, इक्विपमेन्टका हिसाबले हामीले यसलाई दक्ष बनायौँ भने कतिपय रोगहरू चाहिँ, कतिपय चिरफाडहरू चाहिँ यहीँ गर्न सकिने अवस्था भएपछि त गरिबका छोराछोरीले अथवा गरिब मान्छेहरूले एउटा सामान्य हर्निया भएको चाहिँ बिरामीलाई चाहिँ यहीँ चाहिँ अपरेसन गर्ने व्यवस्था बनाइयो भने त 1 लाख 1.5 लाख रुपियाँ जाँदैन नि त, खर्च हुँदैन नि, त्यो पैसा त बाहिर जान्न नि।
हाम्रो प्रयोगशालाको अवस्था के छ, ल्याबको अवस्था अहिले?
ल्याबको अवस्था नर्मल्ली धेरै रोगहरूको चाहिँ टेस्ट चाहिँ हुन्छ, अझ हामीले सोचे जस्तो भए पनि छैन र यसका लागि चाहिँ धेरै इक्विपमेन्टहरू र दक्ष जनशक्तिहरू आवश्यकता छ। मैले भने नि यहाँलाई त्यही अनुरूप चाहिँ ल्याबमा धेरै समस्या आयो भन्दै गर्दाखेरि चाहिँ हामीले फेरि त्यही निक साइमनलाई चाहिँ हामीले अनुरोध गऱ्यौँ। अनुरोध गर्दै गर्दाखेरि उहाँले चाहिँ एउटा बिएमइटी भनेको चाहिँ यो बायोटेक्निकल यो मेसिनहरू बिग्रिएपछि बनाउने मान्छे, उहाँहरूले एउटा चाहिँ कर्मचारी चाहिँ राखिदिनु भएको छ। अहिले हामीलाई चाहिँ साइडमा सहयोग त यो एनएसआई निक साइमन भन्ने प्रोजेक्टले चाहिँ धेरै ठुलो चाहिँ राहत गरेको छ।
हाम्रो जिल्ला अस्पताल हुम्लामा सामान्यभन्दा सामान्य शल्यक्रिया त हुन्छन् होला होइन?
हुन्छ हुन्छ एकदम
कुन कुन शल्यक्रियामा सफल भएको छौँ अहिलेसम्म हामी, के हजुरले जानकारी छ?
छ। हामी नर्मल खालका चाहिँ जस्तो डेलिभरीहरू, अहिले डेलिभरीका लागि चाहिँ नेपालगञ्ज धाउन पर्दैन, सुर्खेत धाउन पर्दैन, डेलिभरीहरू चाहिँ हाम्रो जिल्लामा नै भइ नै राखेको छ त्यो। अनि नर्मल घाउ चोटपटकको चाहिँ शल्यक्रिया यहाँ भइरहेछ, अहिले सञ्चालित नै छ। र क्रिटिकल रोगहरूको चाहिँ शल्यक्रिया हुन सकेका छैन। यसका लागि चाहिँ जनशक्ति प्लस इक्विपमेन्ट दुइटै चाहिँ व्यवस्था गर्नका लागि खालि जिल्ला हस्पिटल भन्दा बित्तिकै जिल्ला हस्पिटल आफैमा पूर्ण छैन। त्यसका लागि चाहिँ स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकार।
अध्यक्षज्यू, समाचार आयो भन्नुभयो, अघि नै मैले पनि भने सिटामोल पनि छैन, अर्को पनि छैन, अर्को हेर पनि छैन। अहिले यो पछिल्लो समयमा के छ छोटोमा भनिदिनुहोस् त।
यहाँ चाहिँ यो स्टुडियोबाट बाहिर निस्किसकेपछि विथिन आधा घन्टामा जानुहोस्, बुझ्नुहोस् रे मेसिन सञ्चालनमा छ कि छैन, सिटामलको अभाव छ कि छैन,
अरू औषधिको के छ?
अरू औषधि पनि अभाव छ कि छैन। यहाँ गएर त्यही त यहाँ गएर होइन
अध्यक्ष हुनुहुन्छ, हजुरकै मुखारा बिन्दुबाट पनि भन्नुहोस्। हामी भन्ने हेर्ने कुरा हामी हेर्छौँ, सोध्ने कुरा हामी सोधौँला।
मैले त भनिसकेँ पर्याप्त छ, हामीसँग पर्याप्त छ।
अहिले पर्याप्त छ, ल ठिक छ। श्रोताहरू, रेडियो मानसरोवर मानसरोवर बहसमा जिल्ला अस्पताल हुम्लाका अध्यक्ष एवं मानसरोवर बहुमुखी क्याम्पसका क्याम्पस प्रमुख दीपक भण्डारीज्यू हामीसँग हुनुहुन्छ। हामी कार्यक्रमको अन्तिम अन्तिमतिर आएका छौँ अध्यक्षज्यू, होइन? हाम्रो विभिन्न माध्यमबाट प्रत्यक्ष प्रसारण भइरहेको छ, हाम्रा जनताहरूले सुनिरहनु भएको छ।
एकदम एकदम
अब छोटो छोटोमा जानकारी दिनुहोला, बुदागर रूपमा दिइदिनु होला, होइन? हुम्ला जिल्ला जिल्ला अस्पताल एउटा मात्रै छ होइन? सङ्घीयता आउँदा पनि 7वटा पालिका भइसके, आफ्ना स्वास्थ्य शाखाहरू छन् उहाँहरूका आफ्नै छ, तर जिल्ला अस्पताल हुम्ला एउटा मात्रै छ।
हो।
तर विशेषज्ञ चिकित्सकको अभाव के छ र अवस्था के छ र कतिजना विशेषज्ञ चिकित्सकले हुम्ला जिल्ला अस्पतालमा सेवा दिइरहनु भएको छ?
अहिले हाम्रो जिल्ला अस्पताल रिफरल सेन्टर मैले भने नि, रिफरल सेन्टर भएकै कारणले चाहिँ अहिले जुन दक्ष जनशक्ति हुनुपर्ने हो, जीपी एउटा हुनुपर्ने हो, जीपी पनि हुनुहुन्छ अनि अरू चिकित्सकहरू पनि हुनुहुन्छ। एराउन्ड हामीसँग चाहिँ अहिले जीपी सहित 7 जना चाहिँ चिकित्सकहरू हुनुहुन्छ। अनि त्यत्तिकै दरबन्दी कम्प्लिट नभए पनि एक दुईवटा दरबन्दी बाँकी होला, त्यही अनुकूलले चाहिँ स्टाफ नर्सहरू हुनुहुन्छ। अनि यतापट्टि निक साइमन प्रोजेक्टले चाहिँ आफ्नो एकजना चिकित्सक, एकजना स्टाफ नर्स, एकजना नन प्यारामेडिक्स एचए राख्नु भएको छ। मेन पावरका हिसाबले चाहिँ ठिकै नै छ अहिले, जे होस् कम्प्लिट चाहिँ छैन तर सन्तोषजनक छ मेन पावरका हिसाबले।
अध्यक्षज्यू, नेपाल सरकारले को नीति अनुसार एक गाउँपालिकामा एउटा अस्पताल
अनिवार्य।
अनि विशेषज्ञ डाक्टरको दरबन्दी भन्ने कुराहरू बाहिर आइरहेको अवस्थामा त्यहाँबाट जिल्ला अस्पतालले नै खटाउने होला नि डाक्टरहरू, के हो कुरा?
यस्तो मैले भने स्वास्थ्य शिक्षा दुवै चिज प्रदेश सरकार अन्तर्गत छ। त्यही नेपाल सरकारले एक गाउँ एक चिकित्सक एक स्वास्थ्य केन्द्र भन्ने जुन निर्णय गरिए अनुसार चाहिँ सामाजिक विकास मन्त्रालय कर्णाली प्रदेशले चाहिँ गत साल सर्केघाटमा एक र खारपुनाथमा एक चिकित्सक पठाउनु भएको छ। उहाँहरू खारपुनाथको त चिकित्सक गइसक्नु भएको छ, हाजिर गरिसक्नु भएको छ। उहाँहरूले खटन पटन गर्ने जिल्ला अस्पतालभन्दा पनि सामाजिक विकास मन्त्रालयले हो, तर उनीहरूको तलब भत्ता चाहिँ फेरि जिल्ला अस्पतालमा आउँछ।
जिल्ला अस्पतालले ल्याउँछ।
अनि उहाँहरूले चाहिँ कुन ठाउँका लागि चाहिँ पठाउनु भयो त्यो ठाउँको लागि चाहिँ कार्यार्थ गरिन्छ र यहाँ तलब भत्ता आए पनि उहाँहरूलाई चाहिँ त्यही ठाउँमा चाहिँ हामी पठाउने काम चाहिँ गरेका छौँ। अहिलेसम्म चाहिँ खारपुनाथ र सर्केघाटमा चाहिँ जानुभएको छ।
पूर्वाधारको अवस्था के छ जिल्ला अस्पतालमा?
पूर्वाधार कति पूर्वाधारहरू निर्माणाधीन छन्, अझै सम्पन्न भइसकेका छैन, अब केही समयमा सम्पन्न होलान्। सम्पन्न भइसके पश्चात पूर्वाधार त अभाव छ भन्न त भएन, थोरै प्लानिङमा चाहिँ अलिकति तलमाथि भएको छ पूर्वाधार संरचनाहरू। केही टेक्निकल्ली बनाउनु पर्ने स्थानमा भन्दा अलि अनियन्त्रित तरिकाले चाहिँ निर्माण भएका छन्। यो दुःखको कुरा हो, ठिक छ, तर पूर्वाधार चाहिँ यद्यपि ठिकै छ।
अध्यक्षज्यू, हामीसँग भएका मेसिनहरू विभिन्न ल्याबदेखि लिएर एक्सरे मेसिनहरू पनि छन्। थप्नुपर्ने तत्काल यहाँ आवश्यक हुनुपर्ने मेसिनहरूको बारेमा केही भन्नुहुन्छ? के केही मेसिनहरू थपिने छन्, माग गरेका छौँ र केही मेसिनको एकदम अति जरुरी मेसिनहरू हुन्छन् नि होइन, उपकरणहरू
हामीसँग ल्याबमा भएका मेसिनहरू चाहिँ अझै प्रयोगमा आउन सकेका छैनन्।
जनशक्ति नभएर
दक्ष जनशक्तिको अभावका कारणले पनि केही मेसिनहरू चाहिँ प्रयोगमा आएका छैनन्। अहिले तत्कालै चाहिँ ल्याबको मेसिन, रेकको मेसिन त कहिलेकाहीँ बिग्रिने, टेक्निकल्ली बिग्रिने फरक विषय भयो। अहिले तत्कालै मेसिन थपिहाल्नुपर्ने अवस्था केही पनि छ जस्तो लाग्दैन। लगभग अक्सिजन पनि हामीले आफै नै उत्पादन गर्छौँ, जिल्ला अस्पताल आफैले उत्पादन गर्छ। तत्कालका लागि चाहिँ यो मेसिन त्यो मेसिन थपिहालौँ भन्ने खालको चाहिँ त्यस्तो छैन, किनकि हामीले एडभान्स खालको चाहिँ स्वास्थ्य सेवा प्रवाह त हामीले गर्न सकेकै छैनौँ नि। यदि हामीले चाहिँ एडभान्स खालको चाहिँ स्वास्थ्य सेवा प्रवाह गर्ने उद्देश्य राखिएपछि फेरि चाहिँ हामीले चाहिँ इक्विपमेन्ट थप्नु पर्ला।
अहिलेलाई पर्दैन होइन, तत्काल चाहिनेहरू।
अहिलेको लागि खासै मैले बुझेको, म आफूले बुझेको चाहिँ अहिले जुन तरिकाले चाहिँ जे जे हामीले सेवा प्रवाह गरिरहेछौँ त्यो सेवा प्रवाह अनुकूलको चाहिँ इक्विपमेन्टहरू हामीसँग छ, पर्याप्त छ जस्तो लाग्छ।
अध्यक्षज्यू, छोटोमा भनिदिनु होला, तपाईँकै कार्यकाल हुँदै गर्दा हुम्ला जिल्लामा औषधिको अभाव नहुने केही दीर्घकालीन योजना बनाउनु भएको छ?
छ, योजना हामीसँग छ। मैले के भनेको छु, अब मेरो समितिले, मैले भन्दा पनि मेरो समितिले के निर्णय गरेको छ भन्नुहुन्छ भने, इफ नेपाल सरकारले दिएको 15 लाख मात्र अनुदान र त्यो फ्री आउने औषधिले चाहिँ अभाव हुन्छ भने हामी विकास समिति पनि छौँ। विकास समितिको इफोर्ट पनि पहिलो प्राथमिकता भनेको औषधिमा रहन्छ है भनेर भनेको छु। र मेरा कर्मचारी साथीहरूलाई पनि मैले के भनेको छु भने, कर्मचारीहरूले कुनै पनि हालतले चाहिँ औषधिको स्टोर 2 महिना पछाडि अथवा 1 महिना पछाडि सिद्धिने अवस्था छ भने 1 महिना अगाडि नै तपाईँहरूले प्रिपरेसन गर्नुहोस् है, लिस्ट आउट गर्नुहोस् है।
लिस्ट आउट गरेर चाहिँ खरिद प्रक्रियामा पठाउनुहोस्। त्यो त विकास समितिको बजेटबाट चाहिँ खरिद भएर आएपछि जहाँबाट भयो भने त सेवा प्रवाह त गर्ने हो। जस प्लान चाहिँ छ हामीसँग र फलो पनि हुन्छ। अब
अध्यक्षज्यू, तपाईँले दुई कार्यकाल बिताउँदै हुनुहुन्छ, अब बाँकी कति छ तपाईँको यो सेकेन्ड कार्यकालको अध्यक्षको बाँकी समय अवधि?
मलाई लाग्छ 4 वर्ष कार्यकाल हो, 4 वर्ष कार्यकालमा अब होला त्यो 1 वर्ष हेरौँ, लगभग गयो।
3 वर्ष बित्यो होइन? अब एक वर्षमा तपाईँ एउटा हुम्लीवासी नै हो होइन, एउटा हुम्ला जिल्लाको क्याम्पस मानसरोवर बहुमुखी क्याम्पस प्रमुख पनि हो है, तपाईँ एउटा युवा नेतृत्व पनि हो है।
हो।
तपाईँले जिल्ला अस्पताल हुम्लाका स्थानीय बासिन्दाका लागि प्राथमिकता तथा आकस्मिक उपचार मुख्य केन्द्र बिन्दु त बनाइरहनु भएको छ होइन, जिल्ला अस्पताल हुम्ला। तर दुर्गम क्षेत्र भएका कारणले गम्भीर बिरामीहरूलाई कहिलेकाहीँ नेपालगञ्ज सुर्खेतमा आपतकालीन रिफर गर्नुपर्ने अवस्था छ। तर त्यही समयमा जहाज आएन, हेलिकप्टर आएन भने मृत्युवरण गर्नुपर्ने अवस्था पनि हुम्ली जनताहरूको छ, कति आमाहरूको छ होइन, सुत्केरी हुन नसकेर कुनै कति बालबालिकाहरूको छ है। अब त्यति हुँदै गर्दा तपाईँको एक वर्ष कार्यकाल बाँकी हुँदै गर्दाखेरि अब हुम्ली जनतालाई सकभर उपचार यहीँ हुने है, उपचार भएन भने पनि त्यसको लागि तत्काल गर्न नसकिए पनि दीर्घकालीनको लागि उहाँहरूलाई केही समय रोक्न सकिन्छ है। यहाँ त मौसमको कठिनाइ छ है, बाटोको कठिनाइ छ। अब तपाईँले अन्तिममा जाँदा जाँदै हुम्ली जनताको लागि के भन्न चाहनुहुन्छ यसको लागि?
यहाँले चाहिँ सोध्नुभएको पछिल्लो प्रश्न प्राथमिक उपचार भन्ने गरिन्छ। क्रिटिकल बिरामीहरू आए, क्रिटिकल पेसेन्टहरू चाहिँ हस्पिटलमा आइसके पश्चात इफ त्यसको चाहिँ उपचार यहाँ सम्भव छैन, फर्दर जिल्लाभन्दा बाहिर चाहिँ रिफर गर्नुपर्ने अवस्था छ भने रहँदासम्म हुँदासम्म त्यो बिरामीलाई चाहिँ हाम्रो सेन्टरमा रहँदासम्म चाहिँ बचाउने हो। बचाउनका लागि चाहिँ प्राइमरी केयर उसले अर्को दक्ष चिकित्सक, दक्ष उपचार केन्द्र नपाउँदै गर्दासम्म चाहिँ बचाउन सक्ने चाहिँ क्यापाबिलिटी चाहिँ जिल्ला अस्पतालसँग छ र त्यही अनुसारका चाहिँ जिपी डाक्टर साहबहरू पनि हुनुहुन्छ र अरू चिकित्सक साथीहरू पनि हुनुहुन्छ। उहाँहरूले चाहिँ अहिलेसम्म हुँदासम्म त्यसरी चाहिँ पहिलाको जस्तो घटना, त्यस्तो दुःखदायी घटना अहिले छ जस्तो लाग्दैन मलाई, किनकि फर्दर उपचार गर्न नपाउँदै यहीँ मृत्युवरण गर्नुपर्ने अवस्था खासै छैन, न्यून छ। किनकि उहाँहरूले आफ्नो 100% इफोर्ट चाहिँ दिनुभएको छ। सम्पन्न हस्पिटलमा पुग्न नपुग्दै गर्दा यहाँ रहँदा अथवा जहाज नचल्दै गर्दा समयसम्म चाहिँ उहाँहरूले बचाउने चाहिँ वातावरण चाहिँ बनाउनु भएको छ र बनेको पनि छ।
तपाईँहरूले एम्बुलेन्स सेवा पनि सुरु गर्नुभएको छ, कतिको प्रभावकारी छ?
एकदम एकदम एम्बुलेन्स सेवा आफैमा प्रभावकारी चिज पनि हो, प्रभावकारी साधन पनि हो। हामीले सेवा सुचारू पनि गरेका छौँ। अब हाम्रो समाज कम्युनिटी अब कतिपय अवस्थामा चाहिँ बिरामी अहिले आफ्नो पब्लिक गाडीहरूमा चाहिँ ल्याउँछन्, अनि पब्लिक गाडीमा चाहिँ सामान्य खालको बिरामी छ भनेपछि त्यो सिटमा चाहिँ बसेर नै आइहाल्छन्। अलिक क्रिटिकल खालको बिरामी भएपछि एम्बुलेन्सलाई चाहिँ खबर गरिन्छ। अनि हामी कस्ता छौँ, हाम्रो नेचर कस्तो छ, हाम्रो समुदायको नेचर कस्तो छ, हामी यहीँ जन्मिएका मान्छेलाई थाहा छ नि। हामीले बरु 2 रुपियाँ अरू ठाउँमा चाहिँ फाल्न चाहिँ हामी तयार छौँ। जिल्ला हस्पिटलको एम्बुलेन्स सञ्चालन गरे बापत एम्बुलेन्समा चाहिँ लाग्ने चार्ज दिनका लागि चाहिँ हामी नाइनास्ती गर्छौँ। सकभर त्यो चिज चाहिँ फ्री होस्, फ्री रहोस् भन्ने चाहन्छौँ। नितान्त एम्बुलेन्स चाहिँ नेपाल सरकारले फ्री भनेर दिया त छैन। एम्बुलेन्स पो हामीले चाहिँ इन्डियन एम्बेसीबाट चाहिँ अनुदानमा पायौँ, तर एम्बुलेन्स सञ्चालन त विकास समिति अन्डर नै रहन्छ नि। एम्बुलेन्स सञ्चालन गर्दै गर्दा त्यसको फ्युल चाहिन्छ, त्यसको ड्राइभर खर्च चाहिन्छ। अहिले हामी एम्बुलेन्स सुचारू गरेका छौँ, एम्बुलेन्स चाहिँ सेवा प्रवाह गरेका छौँ, तर एम्बुलेन्स सुचारू र सेवा चाहिँ गर्दै गर्दाखेरि एम्बुलेन्सबाट चाहिँ अस्पताल विकास समिति चाहिँ घाटामा छ। वार्षिक 10 लाख जति चाहिँ हामीले त्यसको फ्युल र मेन्टेनेन्स कस्ट चाहिँ हामीले तिरिरहेछौँ। त यसको अर्थ तपाईँले बुझ्नुभयो भने हाम्रा मान्छेहरूले चाहिँ एम्बुलेन्सको फी दिन चाहिँ नाइनास्ती गर्छ।
अध्यक्षज्यू, तपाईँले के अनुभव गर्नुभएको छ? बिरामी सन्तुष्टि मापन गर्ने व्यवस्था छ र बिरामी कतिका सन्तुष्टि छन् त्यहाँ आएका बिरामीहरूले सेवाप्रति?
एकदम।
व्यवस्थापन समितिप्रति होइन।
यसलाई भन्छ साइको ट्रिटमेन्ट। तुलनात्मक हिसाबमा चाहिँ हिजोभन्दा हामीले आज चाहिँ केही हदसम्म भए पनि यहीँ उपचार गर्न पायौँ है भन्ने चाहिँ बिरामी र बिरामीका आफन्तहरू चाहिँ एक खालले चाहिँ म आफू कहिलेकाहीँ मल्टिपल्ली यसो चेक गर्न जाँदा अथवा बाहिर बुझ्दाखेरि चाहिँ अहिले त योसम्मको चाहिँ उपचार त यहीँ त हुँदो रहेछ है भन्ने चाहिँ उहाँहरूको फिलिङ्स भएको छ। अब 100% त कहीँ नहुँदो रहेछ हेर्नुहोस्, 100% कहीँ प्राप्त हुन्न। त्यो 100% एचिभमेन्ट भनेको चाहिँ मरुन्जेलसम्म पनि हुन्न। तपाईँसँग चाहिँ लिमिट साधन छ नि, हिजो जति थियो अहिले त्यो भएको साधनले पुगेन, फेरि अहिले जति साधन छ नि त्यो साधनले तपाईँलाई अझ अभाव भएको छ। तपाईँ लाखमा हुनुहुन्थ्यो, करोडमा खेल्न रुचाउनुहुन्छ, करोडमा हुनुहुन्छ, अरबमा खेल्न रुचाउनुहुन्छ। त्यही भएर 100% म भन्न सकिनँ। जे होस् तुलनात्मक हिसाबमा चाहिँ हिजोभन्दा आज चाहिँ बेटरनेस नै छ र बिरामीहरू सन्तुष्ट नै छन्।
अझ हामी कार्यक्रमको अन्तिमतिर आइसक्यौँ, हामी लगभग 1 घन्टा सँगै रह्यौँ होइन।
एकदम एकदम
तपाईँको भनाइअनुसार हुम्ली जनताले प्रतिक्रिया आवश्यक दिनेछन् होइन, त्यसको पर्खाइमा हामी छौँ।
एकदम एकदम।
तपाईँले आगामी वर्षका सुधारका केही योजनाहरू बनाउनु भएको छ स्वास्थ्य जिल्ला अस्पतालको?
जिल्ला अस्पताल हाम्रो सुधार योजना नै लिपिबद्ध बनाइएको छ, 5 वर्षे हामीसँग छ डकुमेन्ट। अब हामीले चाहिँ जिल्ला अस्पताल सुधारका लागि चाहिँ सुदृढीकरणका लागि चाहिँ भनिहाल्यौँ नि मैले, अबको 50 शैय्यामा लिने हस्पिटललाई दक्ष जनशक्तिहरू चाहिँ पुरा गर्ने, अनि अहिले जे खालका चाहिँ जे बिरामीको चाहिँ जे रोगको चाहिँ हामीले चाहिँ सेवा सुविधा दिएका छौँ त्यो सेवा सुविधामा चाहिँ फेरि थप अरू नेक्स्ट रोगहरूको चाहिँ शल्यक्रियादेखि लिएर चाहिँ थुप्रो चिज भ्याउन्जेलसम्म चाहिँ यहीँ गर्ने भन्ने चाहिँ हाम्रो चाहिँ योजना चाहिँ छ,
तपाईँको कार्यकालभित्रै 50 सयको अस्पताल बन्छ?
आशा छ। नभए पनि प्रक्रियामा जान्छ, प्रक्रियामा त गइसकेको छ, फाइनल प्रक्रियामा पुग्ला भन्नु खोजेँ।
प्रक्रियामा गएको छैन अझै? श्रोताहरू, रेडियो मानसरोवर बसमा हामीसँग आज हुनुहुन्छ मानसरोवर बहुमुखी क्याम्पसका क्याम्पस प्रमुख एवं जिल्ला अस्पताल हुम्लाका अध्यक्ष दीपक भण्डारीज्यू। श्रोताहरू, रेडियो मानसरोवर मानसरोवर बस तपाईँको गाउँ बस्तीमा सुनिरहनु भएको छ। हामीले विभिन्न माध्यमबाट प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। फेसबुक, हाम्रो वेबसाइट www.radio.com, हाम्रो पात्रो रेडियो मानसरोवर र रेडियोबाट गरिरहेका छौँ। र तपाईँहरूले अहिलेसम्म हाम्रो रेडियो सुनेर साथ दिनुभयो र तपाईँहरूले प्रतिक्रिया दिन भने नभुल्नुहोला। हाम्रो एउटा मात्रै उद्देश्य, विविधतामा एकता, राष्ट्र निर्माणमा हाम्रो सहभागिता कस्तो रहने। कर्णालीको आवाज हुम्लाको सान रेडियो मानसरोवर 92.1 मेगाहर्ज बनाउने लक्ष्यका साथ रेडियो मानसरोवर सिमकोट गाउँपालिकाको माथिल्लो गाउँबाट आफ्नो प्रसारण सेवा सुरु गरिरहेको छ। अध्यक्षज्यू एवं प्रमुखज्यू, अन्तिममा जाँदा जाँदै हुम्ली जनताहरूलाई के भन्न चाहनुहुन्छ?
हस्, धन्यवाद। अब हामी कार्यक्रमको अन्तिम अन्तिम क्षणमा छौँ। कार्यक्रमबाट म जाँदा जाँदै विशेष गरी यो कार्यक्रममा बोलाइदिनु हुने तपाईँ कार्यक्रम सञ्चालकलाई सहृदयदेखि धन्यवाद दिन्छु। साथै तपाईँका यो कार्यक्रम सञ्चालन गर्दै गर्दा सहयोग गर्ने प्राविधिक मित्र भाइहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। र म मेरो हिसाबले म मानसरोवर बहुमुखी क्याम्पसको क्याम्पस प्रमुख रहँदै गर्दा र मेरो अबको विथिन एक वर्षभित्र अस्पताल विकास समितिको अध्यक्ष रहँदै गर्दा म जुन ठाउँमा जिम्मेवार छु त्यो जिम्मेवारीबाट म पन्छिने छैन र सेवा सुविधाका हिसाबले अस्पतालतिर अबको एक वर्षमा चाहिँ अहिलेको भन्दा केही थप अवश्य नै ल्याउनेछु। र यता क्याम्पसको चाहिँ पाटोमा चाहिँ हेर्नुहुन्छ भने विद्यार्थी सङ्ख्या अहिले हामीसँग छँदैछ र यसलाई चाहिँ व्यवस्थित तरिकाले चाहिँ पठन पाठन र गुणस्तर शिक्षा कसरी प्रदान गर्ने भन्ने कुरोमा चाहिँ मेरो ध्यान केन्द्रित रहनेछ। र म क्याम्पस प्रमुख रहन्जेलसम्म चाहिँ मेरो जे सोचेको चाहिँ यहाँसँग चाहिँ जे मैले बाचा गरेको थिएँ त्यो चाहिँ लगभग लगभग म पुरा गरेर चाहिँ त्यहाँबाट चाहिँ पास आउट हुन्छु जस्तो लाग्छ। धन्यवाद।
प्रमुखज्यू, आफ्नो अमूल्य समय कार्यव्यस्तताका कारण व्यस्तता हुँदाहुँदै पनि आफ्नो अमूल्य समय हामीलाई उपलब्ध गराइदिनु भएकोमा हाम्रो रेडियो मानसरोवर परिवारको तर्फबाट हृदयदेखि कृतज्ञता सँगै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। रेडियो मानसरोवर, मानसरोवर बस आजको लागि यति नै।
धन्यवाद।